भनिन्छ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तो छ नेपालका राजनीतिक दलहरूको स्थिति। अर्थात् जति गरे पनि नचेत्ने। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिमान र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दम्बले गर्दा देशले भोगेको तहस नहसपछि पनि उनीहरूको चेत खुल्ने अवस्था छैन। आँखामा छारो हाल्न नै भने पनि सही नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिरमा नै विशेष महाधिवेशन बोलाएर जेनजी आन्दोलनको भावनाको कदर गरेको सङ्केत दिन सफल भए। तर काङ्ग्रेस र एमालेमा यस्तो कुनै छनक देखिँदैन। काङ्ग्रेस र एमालेको सहकार्यमा सरकार बनाएर मुलुकको राजनीतिमा देखाएको डनवादले जेनजी पुस्तालाई आक्रामक बनाउँदै लग्यो। जहाँ पनि राजनीति, जहाँ पनि दलहरूका कार्यकर्ताकै चलखेल, जहाँ पनि राज्यको आतङ्क, यही वातावरण बनाइदिए काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले।